2075 सालमा जुन खालको वामपन्थी एकता भयो त्यसले नेपालमा नयाँ उत्साह पैदा भएको थियो। नेपाली जनताहरूमा नयाँ जागरुक, नयाँ आशाको केन्द्र बनेको थियो। तर दुःखद कुरो, हामी बढी पदीय प्रधानमन्त्रीको पद एउटा, पार्टी अध्यक्षको पद एउटा मात्र भएको कारण यो पदलाई चाहिँ बढी पदीय के भन्छ त्यो लालसा बढी भएको कारण यो पदमा चाहिँ पद नभई बस्न नसक्ने नेतृत्व भएको कारण त्यो एउटा सर्वोच्चले पनि त्यसलाई चाहिँ नि नेकपालाई खारेज गर्न पुग्यो। त्यो जुन खारेजी छ त्यो आपत्तिजनक खारेजी हो, तर पनि हामीले त्यसलाई स्वीकार्नुपर्ने छ। तर नेपालमा वामपन्थी शक्ति नै यो मुलुकको नेतृत्वकर्ता हुन् भन्ने कुरा चाहिँ नेपालको जनमतले बारम्बार पुष्टि गरेको छ। त्यसो हुँदा वामपन्थी एकता अपरिहार्य छ, अनिवार्य छ भन्ने कुरा राख्न चाहन्छु।
Thank you sir. भनेपछि केपी ओली र प्रचण्ड मिल्नुपर्छ।
एकदमै मिल्नुपर्छ मुलुक बनाउनको निम्ति प्रचण्ड, केपी ओली, माधव नेपाल सबै वामपन्थी विचारधारा राख्ने शक्तिहरू एकै ठाउँमा आउनुपर्छ र मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली बनाएर समाजवादको यात्रा तय गर्नुपर्छ भन्ने कुरा राख्न
पछिल्लो समयमा राजा आउने भनेर जुन तरिकाको हल्ला फिजाइयो त्यसले गर्दाखेरि पनि अब वामपन्थी एकता हुनुपर्छ भन्ने लाग्यो हो कि?
चाहन्छु। तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने राजा आउने हल्ला छैन। यो राजा फर्किने कुरा तपाईँहरूले मिडिया मार्फत यति धेरै चर्चामा ल्याइदिनु हुँदैन र यो चाहिँ बेकारको फजुल कुरा हो। त्यसो हुँदा राजा फर्किने कुराले अहिले कसरी अर्थतन्त्रमा सबलत हुने, कसरी आत्मनिर्भर बन्ने भनेर चाहिँ एउटा चाहिँ प्रतिस्पर्धामा गएको समयमा यो चाहिँ नेपालको विकास नचाहने, हित नचाहने शक्तिहरूले राजाको हुइङ लिएर आइदिने र एउटा चाहिँ नि डिरेल गर्न खोजिएको हो, वातावरणलाई डिरेल गरिएको हो, खोप गर्न खोजिएको हो। राजा फर्किने कुरा त्यो किमार्थ सत्य छैन र हुन सक्दैन। यो फर्किने कुरा आए पनि नआए पनि वामपन्थी एकता हुन जरुरी छ। योभन्दा अघिल्लो सरकार वामपन्थीहरूकै सरकार थियो। यद्यपि प्रचण्ड कमरेडले धेरै नै उतार चढावको राजनीति गर्नुभयो, त्यसकारण यसले अर्को मोड लिन पुग्यो। अब हाम्रा नेतृत्वहरू सोचिन जरुरी छ। यो नेतृत्व सोचिएर वामपन्थी एकता आजको आवश्यकता हो र अपरिहार्य हो।
ओके, दर्शक महानुभावहरू, अहिले हामीसँग नेकपा एमालेका नेता नवराज दाहालजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्ते।
सर, आज कस्तो भयो बस
बहस चाहिँ तपाईँको बहस भन्ने बित्तिकै के हुनुपर्थ्यो भने एकले अर्काको विचार सुन्ने र त्यो विचारलाई खण्डन गर्ने, त्यो विचारको प्रतिवाद गरेर चाहिँ आफ्नो विचार राख्ने हुनुपर्थ्यो।
डिबेट? हजुर,
तर बहस चाहिँ के भइदियो भने तपाईँको बाजाबाज जस्तो भइदियो कि यो बहस हुनुपर्थ्यो, बाजाबाज भइदियो।
होइन, अब अहिले गणतन्त्रवादी र राजतन्त्रवादी बिचको
तपाईँको स्टेजमा होइन, त्यो पनि गणतन्त्रवादीहरूले हाम्रो गणतन्त्रले के लिएर आएको छ भने होइन, गणतन्त्रले के लिएर आएको छ भने बहस गर्ने, आफ्नो कुराहरू राख्न पाउने, आफ्ना आफ्ना कुराहरू चाहिँ अभिव्यक्ति गर्न पाउने अधिकार दिएको छ नि त।
त्यो जनताको वितृष्णा सेयर गर्नुभयो कि उहाँले?
त्यसो हुँदाखेरि आफ्ना कुरा मचुकै गर्ने, जनता कहाँ जाने, आफ्ना कुरा भन्ने, जनताले रुझाउने र गणतन्त्र लिएर आउने कि राजतन्त्र लिएर आउने कि के तन्त्र लिएर आउनु मन लागेको छ त अधिकार त जनतालाई सुम्पिएको यो नेपालको संविधान हो नि त।
हजुर,
नेपालको संविधानमै नमान्ने, नेपालको संविधानबाट बाहिर रहने चिजलाई त नेपालको संविधानले कन्ट्रोल गर्छ भन्ने कुरो राख्न चाहन्थेँ होइन। तर बस
होइन, राजा नै आउँछ भनेर हौसिएका छन् नि अहिले पछिल्लो समयमा राजावादी।
होइन, यिनीहरू त राजा आउने कुरा त तपाईँको यो सपना मैले अघि बहसकै सिलसिलामा पनि भने, दिउँसै उभि उभि देखिएको सपनाको के अर्थ रहन्छ र। तर के चाहिँ हो भने राजा आउने बाटो चाहिँ हामीले खुल्ला गर्दैका छौँ। त्यो भनेको जनतामा नियत छ। जनताले चाहिँ चाहे भने, जनताले चाहिँ दुई तिहाई बहुमत अभिमत दिएर चाहिँ नेपालको संविधान संशोधन भयो भने यो मुलुकमा राजा फर्केला, नत्र भने त्यो सम्भव छैन। त्यो बेकारका कुरा हुन्। नेपालको संविधानले त्यो परिकल्पना चाहिँ छुट चाहिँ दिएको छ, तर राज संस्था फर्किने कुरा त्यो सपना नदेख्नुहोस्। अबको पिँढीले के चाहिँ खोजिरहेको छ भने अबको पिँढीले चाहिँ टेक्नोलोजीमा प्रतिस्पर्धा गर्न खोजेको छ विश्वसँग, अर्थतन्त्रमा प्रतिस्पर्धा गर्न खोजेको छ विश्वसँग, चाहिँ नेपाललाई कसरी विकास गर्न सकिन्छ भन्ने पिँढीबाट सोचबाट चाहिँ अबका पिँढीहरू गइरहेका छन्। तर पछाडि फर्किने कुरा, इतिहासलाई दोहोऱ्याउने कुरा र पछाडि फर्किने र पश्चगमनतिर जाने कुरामा अबका पिँढीले त्यसलाई स्वीकार्न सक्दैनन्। त्यसो हुँदा राजा फर्किने कुरा किमार्थ त्यो चाहिँ मिथ्या कुरा हो भन्ने कुरा राख्न चाहन्छु।
ओके, विभिन्न दलका कार्यकर्ताहरू पनि देखिए राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने अभियानमा, त्यो चाहिँ भिडमा भन्ने आयो नि जुन।
तपाईँलाई अवगत गराउन चाहन्छु भने 238 वर्ष यो मुलुकमा एकात्मक राज्य सत्ता चलाएको सामन्ती राज संस्थाको अवशेषहरूसँग तिनका केही मान्छेहरू, 2-4 हजार मान्छेहरू रहनु ठुलो कुरा होइनन्। ती मान्छेहरू सडकमा आएर चाहिँ आफ्ना राजालाई, आफ्नो मालिकलाई अभिनन्दन गर्नु र आफू रैती बनेको बन्न चाहनु त्यो ठुलो कुरो थिएन। त्यो 2-4 हजार मान्छे सडकमा आउनु त्यो ठुलो कुरो होइन। आम नागरिकले, आम दलका प्रतिनिधिहरूले राजा फर्किने कुरालाई स्वीकार्न सकेका छैनन् र त्यो फर्किने कुरा सम्भव छैन। यो बहसकै विषयवस्तु होइन भन्न चाहन्छु।
ओके, अहिले वर्तमान सरकारको विषयमा कुरा गरौँ न, के छ, कस्तो छ उनले?
वर्तमान सरकार, म तपाईँलाई के भन्न चाहन्छु भने हामीले गत इलेक्सन 2079 सालमा जुन इलेक्सनबाट पाएको जनमत छ, त्यो जनमत चाहिँ नेपालको पहिलो राष्ट्रिय शक्ति नेपाली काङ्ग्रेस र चाहिँ दोस्रो राष्ट्रिय शक्ति नेकपा एमाले। यद्यपि समानुपातिकमा नेकपा एमाले पहिलो स्थान हासिल गरे तापनि सिट सङ्ख्याको हिसाबले भन्ने हो भने नेपाली काङ्ग्रेस यो मुलुकको पहिलो पार्टी बन्न सकेको छ। त्यसो हुँदा यो नेपाली जनताको म्यान्डेट हो, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर मुलुक चलाऊ, मुलुकलाई चाहिँ नि अस्थिरता अनि आर्थिक रूपमा सबल बनाऊ, आर्थिक रूपमा पनि उन्नति गर र जहाँसम्म चाहिँ अस्थिरता नेपालमा फैलाउन खोजिएका छन् र हिजोका सामानताका अवशेषहरू, हिजोका सामानताका चाहिँ सुण्ड मसुण्डहरू उठ्न खोजेका छन्, त्यसलाई निस्तेज गरेर चाहिँ एउटा आशाको केन्द्रबिन्दुका साथ नयाँ सिराबाट अर्थतन्त्रलाई विकास गर भन्ने जनमत थियो र त्यसैलाई यो अहिलेको सरकारको प्रतिबिम्बको रूपमा दिन चाहन्छु।
ओके, ओलीज्यूलाई कुन रूपमा हेर्नुहुन्छ?
ओली एउटा यस्तो लिडरसिप हुन् नेपालको, तपाईँको बिरलै मात्र छन् त्यस्ता लिडरसिप। तपाईँले हामी नेपाली जनताले कहाँनिर हेर्न सक्छौँ भने विगतमा जुन सामन्तवादको एउटा चरम दमन थियो, पञ्चायतको चरम दमन थियो, त्यसको डटेर प्रतिवाद गरे बापत उनी 14-14 वर्ष आफ्नो चाहिँ ठुलो काल कोठरी जीवन बिताएर नेपाली राजनीतिकमा उदाउनु भएको नेपाली छोरा, नेपाली जनताको एउटा छोरा हुनुहुन्छ। उहाँ चाहिँ विदेशी शक्तिहरूले नेपालमा चाहिँ दमन गर्न खोज्दा, नाकाबन्दी गर्दा पनि डटेर प्रतिवाद गर्ने र नेपाली क्षेत्र, नेपालको क्षेत्र चुच्चे नक्सा जो इन्डियाले दमन गरेर लिएको थियो त्यसलाई अभूतपूर्व राष्ट्रिय एकता बनाएर त्यसलाई चाहिँ नेपालको भूमिमा ल्याउन, नेपालको संविधानमा, नेपालको नक्सामा राख्न सक्ने यस्तो लिडरसिप एउटा युगमा एकचोटि जन्मन्छ। उहाँ एउटा भिजनेबल लिडरसिप हो। यद्यपि उहाँ विरुद्ध ठुलो घेराबन्दी छ, राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी छ र त्यस कारणले गर्दा पनि उहाँले जे चाहनुभएको थियो, उहाँले जति काम गर्नु पर्थ्यो त्यो काम गर्न सक्नुभएको छैन। त्यो चाहिँ ठुलो घेराबन्दी छ। त्यो घेराबन्दी चिर्नको निम्ति नेपाली जनताले नेकपा एमालेको नेतृत्वमा 2/3 बहुमत अथवा साधारण बहुमत दिन सकिएको थियो भने मात्र पनि एउटा चाहिँ मुलुकले एउटा नयाँ अध्यायको सुरुवात गर्न सक्थ्यो, नयाँ बाटो लिएर हिँड्न सक्थ्यो। त्यो हुन सकेन। तर पनि जति जे जनमत आएको छ त्यसलाई समेटेर लिएर जान सक्ने एउटा क्यापेबल लिडरसिप हो केपी शर्मा ओली।
Thank you.